फौजीहरू नास्ता खान लाग्यो हो र निन्द्रा लास्टै गाह्रो बनायो। रोच गाह्रो पागल जस्तो। यो चाहिँ उसलाई कसैले ल्याइदिएको।
यो पकौडा।
पकौडा होइन, समोसा। समोसा पनि कस्तो यस्तो समोसा खाएर, यति सानो समोसा खाएर कसरी बाँच्छन् प्यासेन्जरहरू? त्यही पनि तिनवटा कि चारवटा। फौजीको खाना यस्तो छ। यो एउटा डोलो अन्डा छ, त्यो चाहिँ तिमी हाल। अनि म चाहिँ त्यहाँ अर्को एउटा दुईवटा छ होला अर्को, एउटा चाहिँ खान्छु। अनि झोल भयो, झोल, ओ बस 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 बस, त्यो आइपुग्यो मलाई। यही हो अब खाजा, यो तिनवटा खाने हो। त्यस्तो त्यस्तो पनि हुन्छ समोसा अचम्म। अनि सलाद पनि खाँदैछु म। बिजनेस त गर्नु, तर यस्तो खाले सानो, कति सानो थेत।
के?
यो समोसा यस्तो खाले बिजनेस चाहिँ नगर्नु भन्ने कुरो हो। बिजनेस त गर्नु।
खै होइन।
ए अरे किन यो रोटी बरु कम्ती खानु, त्यो खानु अलिक तागत आउँछ तिमीलाई।
खान्छ।
ठिक छ झोल?
भरि भएन लुगा आउँछु।
हँ, रुगा लाग्छ? के को लाग्छ हौ रुगा यस्तो राम्रो चिज खाँदाखेरि?
अनि
रुगा लाग्छ भन्छ यार। चिसो फ्रिजमा लगाएको खाँदा पो रुगा लाग्ने हो त हौ। बिजनेस त गर्नु, तर यस्तो समस्या बनाएर बिजनेस चाहिँ नगर्नु भन्ने कुरा हो। हामीले चाहिँ अब यत्रो यत्रो हातले बनाउँछ।
तर ठुलोभन्दा यही ठिक लाग्छ मलाई।
हो।
ठुलो किन भन न, ठुलो भित्र पाकेकै हुँदैन, काँचै हुन्छ।
सायद यिनीहरूले त्यही रणनीति अपनाएर यस्तो बनाएको होला नि त।
हँ?
यिनीहरूले त्यस्तै विचार गरेर यस्तो बनाएको होला नि त।
अँ।
नभए किन यस्तो बनाउँथ्यो, होइन?
है, अनि ठुलो बनाउनु त त्यो काँचै हुन्छ त नि। यहाँ यत्रो पनि त काँचै हुन्छ भित्र।
त्यस्तो है।
म त खाँदिनँ, आलु खान्छ।